सभामुख महोदय, आज यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मन भारी भएको छ, मनबाट उत्साह हटेको छ। सरकारले जबरजस्ती सिर्जना गरेको डोजर आतङ्कको कारण विस्थापित भएका सुकुम्बासीहरूलाई राखिएको ठाउँमा कतै खाना बन्द, कतै पानी बन्द गरेर सरकारले उबेलाको जर्मनको तानाशाही शासक सम्झाउने कुनै च्याम्बर त निर्माण गर्दै छैन भन्ने लागेको छ। सभामुख महोदय, सरकार यसरी निर्मम कसरी बन्न सक्छ? ढुङ्गाको मन भएको सरकारलाई त उनीहरूको आँसुले नछोला, तर मानवता भएको हर कोही नागरिकको मन भने यति बेला रोएको छ। म सोध्न चाहन्छु के राज्यको दायित्व नागरिकलाई यसरी सडकमा अलपत्र बनाउनु हो? सरकारले प्रति परिवार 25,000 रुपियाँ र मासिक 15,000 दिने बाचा त गर्यो, तर त्यो रकम अहिलेसम्म कति परिवारका खातामा जम्मा भयो? म सरकारसँग तथ्याङ्क माग्न चाहन्छु। र यो झरीको समयमा बिना कुनै तयारी नागरिकलाई यसरी सडकमा ल्याउनु भनेको अमानवीयताको पराकाष्ठ हो। म यसको घोर निन्दा गर्न चाहन्छु र घाँस र बाँसको संवैधानिक हकको ग्यारेन्टी गर्दै सबै विस्थापित परिवारको खातामा यथाशीघ्र रकम जम्मा गरेर मानवीय सङ्कट आउन नदिनका निमित्त सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले मैले यहाँ मुगुको गणेश नेपालीलाई सम्झिरहेको छु। म उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै सरकारलाई सोध्न चाहन्छु, नागरिकमा आशाको सञ्चार गर्नु पर्नेमा किन निराशाको बीजारोपण गर्दैछ यो सरकार? सभामुख महोदय, यति बेला म प्रधानमन्त्रीज्यूले प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्दा लेखेको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहको धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। प्रधानमन्त्रीज्यू, गणेश नेपालीको घटनामा तपाईँको शब्द सापटी लिएर भन्छु, यो घटनाको मुख्य कारण राज्य हो, सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। असफल भएर के यस्तै शासन चलाइरहने हो? गरिब र श्रम गरेर खानेहरूलाई कहिले बागमती र कहिले धोबी खोलामा र हेलिएर र कहिले सडकमा आत्महत्याका लागि बाध्य बनाइरहने हो सरकार? दुःखका साथ भन्दैछु सभामुख महोदय, शासक फेरियो तर नागरिकको जीवनशैली फेरिएन।